नेपालका ज्वाइँ भारतका सुपरस्टार गोविन्दा।
इम्पॉसिबल, नामुमकिन, इस किस्म के कोई शब्द ही नहीं है आपके डिक्शनरी में, ऐसा मैंने सुना था। कह दो कि ये झूठ है।
भाषाको सिमाना हुन्छ तर साहित्यको सिमाना हुँदैन। कलाकारको देश हुन्छ तर कलाको देश हुँदैन। नेपालमा औपचारिक रूपमा चलचित्र बन्न थाल्नुभन्दा लगभग 52 वर्ष पहिलादेखि भारतमा चलचित्र बन्न थालेको हो। नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो भने हिन्दी भाषाको पहिलो चलचित्र राजा हरिश्चन्द्र हो। सत्य हरिश्चन्द्र भन्दा राजा हरिश्चन्द्र 37 वर्ष जेठो छ। तर सत्य हरिश्चन्द्र नेपाली भाषाको पहिलो चलचित्र मानिए पनि यसलाई नेपालको पहिलो चलचित्र मानिँदैन, किनकि उक्त चलचित्र नेपालमा बनेन र नेपालमा प्रदर्शन पनि भएन। त्यो समयदेखि जोडिएर यो समयसम्म आइपुग्दा हजारौं होइन लाखौं कलाकार आए गए। कतिले आफ्नो परिचय स्थापित गरे त कति त्यत्तिकै हराए। कुनै पनि क्षेत्रमा आउनेहरू सबै सफल हुँदैनन्। कलाकारको सफलताका खास मापदण्ड के के हुन्? कुन पक्षलाई प्रमुख मानेर कलाकारको मूल्याङ्कन हुन्छ? यी प्रश्नमा अलग अलग जवाफ आउन सक्छ, तर ती जुनै पनि जवाफमा अरू कुरा छुटे पनि दर्शक वा श्रोता पक्कै छुट्दैनन्। प्रत्येक सफल कलाकारले आफ्नो छुट्टै छाप बनाएका हुन्छन् र त्यही छाप मन पराउने लाखौं प्रशंसक हुन्छन्। हिन्दी चलचित्रमा आफ्नो छुट्टै छाप छोडेर प्रख्याति कमाएका थोरै मध्ये एक हुन् अभिनेता गोविन्दा। नेपाल गोविन्दाको ससुराली भएकाले उनी नेपाल आइरहन्छन्। हामीलाई केही दर्शकहरूले गोविन्दाको बारेमा सामग्री बनाउन आग्रह गर्नुभएको छ, त्यसैले यो सामग्री तयार पारेका छौँ। दर्शकवृन्द, तपाईहरूले गोविन्दाका कुन कुन चलचित्रहरू हेर्नुभएको छ कमेन्टमा अनिवार्य लेखिदिनुहोला। गोविन्दाको नाम सुन्नासाथ जो कोहीको पनि मुहारमा मुस्कान आइहाल्छ। उनले चलचित्रमा गरेको नृत्यलाई त झन् दर्शकले बिर्सनै सक्दैनन्। कुनै समय बलिउडमा एक छत्र राज गरेका बलिउड कलाकार गोविन्दाको पूरा नाम गोविन्द अरुण आहुजा हो। 21 डिसेम्बर 1963 जन्मिएका यिनका पिताको नाम अरुण आहुजा हो। अरुण आहुजा पनि बलिउडमा कुनै बेला नायक थिए। यो फरक कुरा हो कि उनी बलिउडमा खासै हिट हुन सकेनन्। गोविन्दाका पिता अरुण आहुजाले अभिनय गरेको एउटा राम्रो सिनेमा औरत हो, जसको निर्देशन मेहबूब खानले गरेका थिए। उनकी आमाको नाम निर्मला देवी आहुजा हो। उनले सन् 1940 देखि 1950 सम्ममा थुप्रै चलचित्रहरूमा पार्श्व गायनको काम गरिन्। अरुण आहुजाले आफ्नो जीवनकालमा करिब 30 चलचित्रहरूमा अभिनय गरेका थिए। उनले एउटा चलचित्र निर्माण पनि गरेका थिए, तर उक्त चलचित्र फ्लप भयो। उक्त चलचित्रको घाटा मिलाउन उनले आफ्नो मन परेको घर बेचेका थिए। घर बेचेर उनको परिवार उत्तरी मुम्बईमा सरेको थियो, जहाँ गोविन्दाको जन्म भयो। आफू जे बने त्यसको सम्पूर्ण श्रेय भने गोविन्दा आफ्नी आमालाई दिन्छन्। गोविन्दाको अभिनय यात्रा चलचित्र इस्लामबाट सुरु भएको थियो। यो चलचित्र 1986मा रिलिज भएको थियो, तर उनी उक्त चलचित्रमा मुख्य भूमिकामा थिएनन्। शशि कपूर र शत्रुघ्न सिन्हापछि उनी सह अभिनेताका रूपमा थिए। गोविन्दा मुख्य भूमिका रहेर अभिनय गरेको पहिलो चलचित्र भने चलचित्र तन बदन पनि 1986मा नै सार्वजनिक भएको थियो। पहिलो चलचित्र नै हिट दिएका गोविन्दाको जिते हे शान से, सोला और शबनम, आँखे, कुल्ली नम्बर 1, दीवाने मस्ताने, पार्टनर आदि हिट चलचित्रहरू रहेका छन्। यी अभिनेताको कमिक टाइम र डान्स यति पर्फेक्ट मानिन्छ कि यिनीसँग अभिनय गर्न धेरै कलाकार हच्किने गर्थे। पछिल्लो समयमा नृत्य गर्ने कलाकारहरूको कमी छैन, तर त्यतिबेला हलिउडमा नृत्य गर्ने कलाकारहरूको नाम लिनुपर्दा मिथुन चक्रवर्ती र गोविन्दाको नाम सधैँ अगाडि आउँथ्यो। धेरै पटक यो विवाद पनि हुने गरेको थियो कि यी दुई मध्ये कसले नृत्य उत्कृष्ट गर्छन्। यस बारेमा गोविन्दा सधैँ भन्ने गर्थे कि मिथुन चक्रवर्ती मेरो गुरु हुन्। उनकै चलचित्र डिस्को डान्सर हेरेपछि मैले नृत्यबारे धेरै कुरा थाहा पाएको हुँ। यस्तै चलचित्र खुद्दारको सुटिङको बेला गोविन्दा गम्भीर घाइते भएका थिए। सन् 1993मा प्रदर्शनमा आएको चलचित्र आँखे त्यस वर्षको सबैभन्दा हिट चलचित्र मानिएको थियो। एउटा त्यस्तो बेला पनि थियो जति बेला गोविन्दाको चलचित्रमा कादर खान र शशि कपूर अनिवार्य जस्तै थिए। धेरै निर्माताहरूलाई लाग्थ्यो कि यी तीनजना सँगै चलचित्रमा खेले चलचित्र हिट हुन्छ। चलचित्रको संख्याले पनि यो पुष्टि गर्छ। जस्तो गोविन्दाले शशि कपूरसँग 42वटा चलचित्रमा सहकार्य गरेका छन् र कादर खानसँग 41वटा चलचित्रमा सहकार्य गरेका छन्। ती तीनैजना कलाकार सँगै भएका चलचित्रको संख्या 23वटा जति छ।
गोविन्दाले सबैभन्दा धेरै सँगै काम गरेका नायिकाहरूमा करिश्मा कपूर, जुही चावला, रबिना टन्डन र रानी मुखर्जी हुन्। गोविन्दाले खेल्न स्वीकार गरेका केही चलचित्रहरू पनि चर्चित भए। ती चलचित्रहरूमा ताल, गदर र देवदास हुन्। सुभाष घाई निर्देशित चलचित्र तालमा अनिल कपूरले अभिनय गरेको भूमिकाका लागि पहिला गोविन्दालाई प्रस्ताव आएको थियो। त्यस्तै सञ्जय लीला भन्साली निर्देशित चलचित्र देवदासमा ज्याकी श्राफले गरेको भूमिकामा पनि पहिला गोविन्दालाई नै प्रस्ताव आएको थियो। तर उनले आफू प्रमुख भूमिकामा मात्रै अभिनय गर्ने भएकाले साइड कलाकारको रूपमा अभिनय गर्न अस्वीकार गरेका थिए। यस्तै गोविन्दालाई हलिउड चलचित्र अवतारको लागि पनि प्रस्ताव गरिएको चर्चा चलेको थियो। त्यसका साथै गोविन्दाले जेम्स क्यामरोनलाई उक्त चलचित्रको नाम अवतार राख्न सुझाएको कुराले पनि हलिउडमा त्यो बेला निकै नै तताएको थियो। यतिसम्म कि गोविन्दाको यो कुरालाई ट्रोल नै बनाइएको थियो। चलचित्र हसिना मान जाएगीका लागि गोविन्दाले बेस्ट कमेडियनको फिल्मफेयर अवार्ड पाएका थिए भने चलचित्र साजन चले ससुरालका लागि फिल्मफेयर स्पेशल अवार्डमा गोविन्दालाई सम्मानित गरिएको थियो। गोविन्दाले आफूले दर्शकहरूबाट पाएको माया यो सम्मान र अवार्डभन्दा धेरै ठूलो भएको एक कार्यक्रममा बताएका थिए। बीबीसीले सन् 1999मा गरेको एक सर्वेक्षणमा उनी विश्वकै 10औं उत्कृष्ट स्टेज कलाकारमा छानिएका थिए। सन् 2004 देखि 2009 सम्म भारतीय काङ्ग्रेस तर्फबाट सांसद रहेका गोविन्दाले अहिले राजनीति छोडिसकेका छन्। इन्डियन लिडरसिप कन्क्लेभले यिनलाई सन् 2016मा एक्टर फर the डिडेकको सम्मान दिएको थियो। चलचित्रमा दोस्रो इनिङ गरिरहेका गोविन्दा धेरै कलाकारका प्रेरणाका स्रोत हुन्। बलिउड कलाकार रणवीर सिंह गोविन्दाको बिग फ्यान हुन्। जी टिभीबाट प्रसारण हुने डान्स कन्टेस्टको जज समेत रहिसकेका गोविन्दा आफ्नो कार्यकालमा विवादमा पनि उत्तिकै परिरहे। उनीभन्दा जुनियर कलाकार सन्तोष रायमाथि उनले आफ्ना सपना मनी मनी चलचित्रको सेटमा गरेको झगडाको कुरा पनि बलिउडमा धेरै नै चर्चाको विषय बनेको थियो। गोविन्दा उनका बुबा आमाका 6 सन्तानमा सबैभन्दा कान्छा सन्तान हुन्। उनलाई उनका बुबा आमाले सानोमा माया गरेर बोलाउने नाम चिची हो। सलमान खानसँग लभ एन्ड हेट सम्बन्ध रहेका गोविन्दा आजकल बलिउडमा आफू एक्लो भएको बताउने गर्छन्। नेपाली मूलकी सुनितासँग विवाह गरेका गोविन्दा दुई सन्तानका पिता हुन्। छोरीको नाम टिना आहुजा हो र छोराको नाम यश वर्धन आहुजा हो। काठमाडौँ ससुराली भएकाले पनि हुन सक्छ सबैभन्दा धेरै पटक नेपाल आउने भारतीय कलाकारमा गोविन्दा नै हुन्। उनी नेपाली चलचित्र पर्वहरूका लागि पनि अरू भारतीय कलाकारहरूभन्दा धेरै नेपाल आएका छन्। उनी समय मिलेसम्म महाशिवरात्रिमा पूजा अर्चना गर्न पशुपतिनाथको मन्दिरमा आउने गर्छन्। कहिले श्रीमान श्रीमतीसँगै नेपाल आउने गर्छन् त कहिले छोराछोरीलाई लिएर आउने गर्छन्। भारतीय कलाकार भए पनि नेपाली दर्शकहरूले अत्यन्तै रुचाएका कलाकार हुन् गोविन्दा। उनको कला जीवन अझै सक्रिय रहिरहोस्, हाम्रो तर्फबाट शुभकामना। दर्शकवृन्द, हामीलाई दर्शकहरूको स्वाद अनुसार फरक फरक प्रतिभाहरूका बारेमा सामग्री बनाउन आग्रहहरू आइरहेका हुन्छन्। विशेष गरेर त हामी नेपाली प्रतिभाहरूको बारेमा नै सामग्रीहरू बनाउने गर्छौं, तर कहिलेकाहीँ फरक प्रतिभाहरूको बारेमा पनि सामग्री बनाउने गर्छौं। नेपालका ज्वाइँ भारतीय कलाकार गोविन्दाको बारेमा सामग्री बनाउन हामीलाई केही दर्शकहरूले आग्रह गर्नुभएको थियो। त्यसैले हामीले भारतीय कलाकार गोविन्दाको जीवन कथालाई छोटकरीमा प्रस्तुत गर्ने कोसिस गर्यौं। उनी कस्तो पृष्ठभूमिबाट आएका हुन्, उनी कसरी कला क्षेत्रमा जोडिए आदि इत्यादि कुरा यहाँ प्रस्तुत गर्यौं। तपाईहरूले गोविन्दाले अभिनय गरेका कुन कुन चलचित्रहरू हेर्नुभएको छ? उनले अभिनय गरेका चलचित्रहरूमध्येमा तपाईहरूलाई सबैभन्दा मन परेको चलचित्र कुन हो? तपाईहरूलाई हामीले बनाउने गरेका सामग्रीहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनुहोला, जसले गर्दा हामीले भिडियो अपलोड गर्ने बित्तिकै त्यसको सूचना तपाईहरूसम्म आइपुग्छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।